अब तपाईले गुगल म्यापबाट आफ्नी गर्लफ्रेन्डलाई हेर्न सक्नुहुन्छ। विश्वास लागेन, आजको यस भिडियो पुरै यसैमा रहनेछ, भिडियो एन्डसम्म हेर्नुहोला। फाइनली के रहेको छ त भने गुगलले अहिले नेपालमा पनि स्ट्रिट भ्यू लन्च गरेको छ। स्ट्रिट भ्यू लन्च गरे लगत्तै धेरै भिडियोहरू सोसल मिडियामा भाइरल भइरहेका छन् र स्ट्रिट भ्यू कसरी युज गर्ने त, हामीले स्ट्रिट भ्यूमा के के फाइदाहरू पाउँछौँ र के के चिजहरू चाहिँ सर्च गरेर हेर्न मिल्छ त स्ट्रिट भ्यूमा भनेर बरोबर जानकारी दिन आइसकेको छु मैले यस भिडियोमा। भिडियो एन्डसम्म हेरिदिनु होला र साथीहरूमा धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक एकवटा लाइक अवश्य नै गर्न नबिर्सिनु होला। आउनुहोस्, आजको यस भिडियोमा कुराकानी गर्नेछौँ स्ट्रिट भ्यू कसरी हेर्ने त हामीले गुगल म्यापबाट र गुगल म्यापबाट स्ट्रिट भ्यूमा हेरेर त्यहाँ मान्छे पनि देख्न सकिन्छ। मैले गर्लफ्रेन्ड चाहिँ भनिहालेँ, तर त्यहाँ मान्छे पनि हेर्न सकिन्छ। तपाईँले चिन्नु पनि हुन्छ उस्तै पर्ने हो भने र खोज्नुभयो भने चिन्न पनि सकिन्छ। र यसमा अलिकति के छ त भन्दाखेरि एउटा ब्याड न्युज पनि छ। यसमा ब्याड न्युज भन्नाले एउटा अलगै तरिकाको छ, म लास्टमा गएर बताउने छु मैले तपाईँलाई। यसमा चाहिँ के चाहिँ अलिकति खतरा हुन्छ त भनेर म तपाईँलाई लास्टमा गएर बताउने छु। भिडियो एन्डसम्म हेर्नुभयो भने चाहिँ अवश्य थाहा लाग्नेछ। सर्वप्रथम त म तपाईँलाई मोबाइल स्क्रिनमाथि लग्नेछु, यता साइडमा चाहिँ मोबाइलको स्क्रिन आउनेछ, त्यहाँ चाहिँ हेर्नुहोला तपाईँले। अनि त्यसपछि चाहिँ कसरी हामीले चाहिँ स्ट्रिट भ्यू हेर्न सक्छौँ त भनेर म तपाईँलाई बताउनेछु। तपाईँको त्यो साइडमा मोबाइल स्क्रिन देखिसक्नु भएको छ होला तपाईँले। यहाँ यस्तो प्रकारको एउटा एप आउँछ जस्तो कि म्याप भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो म्यापलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँले ओपन गरिसकेपछि त्यहाँ विभिन्न सेटिङहरू भन्नाले पनि अलिकति सेटिङहरू गर्नुपर्ने हुन्छ तपाईँले स्ट्रिट भ्यू हेर्नको लागि। नेपालमा स्ट्रिट भ्यू अहिले फिलहालै लन्च भएको छ, पहिले चाहिँ थिएन, यति फिलहालै लन्च भएको थियो। अनि तपाईँहरूको मोबाइलमा चाहिँ यस्तो डार्क जस्तो देखाउँछ होला, यस्तो यस्तो तरिकाले देखाउँछ होला। तपाईँले चाहिँ यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ दुईवटा डब्बा जस्तो देखाएको छ, त्यो डब्बालाई क्लिक गर्नु होला यहाँ तपाईँले। र क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटेलाइट भनेको छ र तल अलि तल आउनुभयो भने यहाँ एउटा मान्छे कोट लाएर उभिएको छ, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। स्ट्रिट भ्यूलाई यसलाई अन गर्नुपर्ने हुन्छ र यसलाई पनि अन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो एरिया, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ तपाईँले हेर्न चाहनुहुन्छ, कुन ठाउँमा यसलाई सर्च गर्न सक्नुहुन्छ, हेर्न चाहनुहुन्छ, त्यसलाई चाहिँ यहाँ माथि सर्च बारमा आउनुपर्छ। र सर्च बारमा आइसकेपछि तपाईँले यसलाई चाहिँ विभिन्न रूपमा चाहिँ तपाईँले यसलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँले सर्च गर्नुपर्छ। मानौँ म एउटा सर्च गर्छु, बुटवल सर्च गर्छु म। बुटवल सर्च गरेँ मैले। अनि बुटवल सर्च गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बुटवल आइसकेको छ। यहाँ बुटवल आइसकेको छ। यहाँ क्रिएटरहरूले हालेका फोटोहरू, यहाँ थुप्रो फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ इभन तपाईँले यहाँ मौसम पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ आएर तपाईँले देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य। तपाईँले यहाँ आएर यहाँ तपाईँले बुटवलको लागि यहाँ ऊ दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा बिन्दु दिएको छ, बुटवलमा बिन्दु दिएको छ, त्यो बिन्दुमा क्लिक गर्नुहोस् तपाईँले। अनि क्लिक गरिसकेपछि त्यसमा चाहिँ एउटा फोटो आएको छ। अनि त्यहाँ त्यो फोटोलाई तपाईँले कुछ यस्तो प्रकारले चाहिँ क्लिक गरेर 360मा हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 360मा मैले बुटवल त हानेको हो, तर मैले त्यसमा बिन्दुमा क्लिक गर्दाखेरि कहाँ चाहिँ बिन्दुमा गलतसँग ट्याप भयो त्यो चाहिँ थाहा भएन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यहाँको हुनसक्छ यो बुटवलकै होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ घर छन्, यहाँ सायद मन्दिर छ होला, यो मन्दिर नै हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ मन्दिर छ। हामी चाहिँ मन्दिरमा गइसकेका छौँ, जहाँको पनि मन्दिर हो, रक्षा गर्नुहोस् हामी सबैका र मेरा भ्युवरलाई रक्षा गर्नुहोला, उहाँलाई कहिले पनि दुःख कष्ट नआओस् भन्न चाहन्छु म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेपालकै हुनसक्छ, यो बुटवलकै हुनसक्छ। यहाँ टिप्परहरू पनि छन्, साना साना नेपालमा चाहिँ साना टिप्पर हुन्छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि ढुङ्गाहरू देखाएको छ। यो तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला यो कुन ठाउँको हो र कहाँको यो मन्दिर हो, तपाईँले के को मन्दिर हो, माताको हो कि भगवान्को हो, कुन चाहिँ भगवान्को मन्दिर हो, अवश्य पनि तपाईँले कमेन्ट गरेर जानुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर तपाईँले यहाँ यस्तो गरेर चारैतिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मान्छे देखिएका छैनन् भने मैले यसलाई काट्छु, म अर्को देखाउँछु म तपाईँको लागि। अनि त्यसपछि गरी यसलाई चाहिँ क्यान्सल गर्नु। क्यान्सल गरेर गइसकेपछि यहाँ तपाईँले अन्य कुनै ठाउँमा क्लिक गरौँ हामीले। जस्तो कि म अन्य कुनै ठाउँलाई म क्लिक गर्छु, मानौँ अरू कुनै ठाउँलाई म हेर्नेछु। अनि यहाँ मैले क्लिक गरिसकेको छु अरू कुनै ठाउँको लागि। बुटवल भनेको छ, मेन बुटवल भनेको छ। यहाँ मेन बुटवलमा चाहिँ क्लिक गऱ्यौँ हामीले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा पार्क आएको छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ पार्क आएको छ। मैले यसलाई चाहिँ एउटा ठुलो गर्छु, म तपाईँले यहाँ यसलाई चाहिँ अहिले यहाँ क्लिक गरेर ठुलो गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले मान्छेलाई बताएको थिएँ नि तपाईँको गर्लफ्रेन्ड हेर्न सक्नुहुन्छ भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ तपाईँको गर्लफ्रेन्ड त मैले यसै पनि भन्न सक्दिनँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अन्य कुनै यहाँ साथीहरू पनि हुनुहुन्छ, तपाईँले चिन्न सक्नुहुन्छ भनेपछि जुम गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो पार्क हो पक्कै पनि। यहाँ देख्न सक्नुहुन्छ कति कति मान्छेको लाइन छ, यो हस्पिटल पनि हुनसक्छ र कुनै कार्यालय पनि हुनसक्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारले यहाँ देख्नुहुन्छ कमलको फुलहरू राखिएको छ, यहाँ मान्छेहरू पनि देखिएका छन्, फोटो खिच्ने यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ 360 डिग्री रोटेटमा तपाईँले रोटेट गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मान्छे पनि देखाइरहेको छ, यहाँ देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चारैतिर हेर्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरी तपाईँले अब अरू कुनै रोडको लागि हेरौँ। अब मतलब यहाँबाट रोडको लागि कुनै पनि रोडको लागि हेर्नेछौँ र रोडको लागि हेरिसकेपछि यहाँ चाहिँ यसलाई बताइएको छैन अहिले। यहाँ कुनै पनि एउटा रोडको लागि हेर्नेछौँ। यहाँ कुनै एउटा बिल्डिङ भेटाएको छु म। यो बिल्डिङलाई रानी महलको बिल्डिङ भेटाएको छु मैले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रानी महलको बिल्डिङलाई पनि यहाँ यस्तो प्रकारले देखाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रानी महलको बिल्डिङको आसपासमा चाहिँ कुनै पनि यात्रुहरू नभएको देखिएको छ र एकजना हुनुहुन्छ, यहाँलाई पनि फोटोमा क्याप्चर गरिएको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि छन् नुहाउन लागेका। र म तपाईँलाई रोड पनि देखाउँछु म तपाईँलाई यहाँ। अनि त्यसपछि यसलाई गएर क्यान्सल गर्नुहोस्। अनि क्यान्सल गरिसकेपछि तपाईँले अब यसलाई चाहिँ बुटोल बस पार्क भनेर म तपाईँलाई फेरि देखाउँछु। बुटोल बस पार्क भनेर पनि देखाएको छ भने यहाँ तपाईँले बुटोल बस पार्कलाई यहाँ त्यो जहाँ रातो बिन्दु छ त्यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बुटोल बस पार्कको वरिपरिका जो पनि क्षेत्र छन् त्यसलाई चाहिँ 360 डिग्रीमा देखाएन, किनभने यो चाहिँ पर्सनल राखेकै बेटर हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यही पनि म एउटा रोड भेटाएको छु र यहाँ रोडमा बुटवल बस पार्क भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दुईवटा एरर छन्। तपाईँले एउटा यो सेतो एरर देख्न सक्नुहुन्छ र अर्को यो सेतो एरर देख्न सक्नुहुन्छ। तपाईँ यताको साइड जान चाहनुहुन्छ कि उताको साइड जान, तपाईँले जति दबाउनुहुन्छ त्यति नै त्यो रोड भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गरेर त चाहिँ तपाईँले फर्काउन सक्नुहुन्छ यस्तो गरेर। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्नु पुरा रोडै रोड, रोडै रोड यहाँ देख्न सक्नुहुन्छ। पुरै रोडै रोड गयो, रोडै रोड, रोडै रोड, रोडै रोड गएको छ। यहाँ तपाईँले जति दाब्न सक्नुहुन्छ त्यति नै रोड यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गरेर यहाँ पुरा रोड यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बाइक छ। तर एउटा गजबको कुरा चाहिँ मलाई यसमा के लाग्यो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बाइकको नम्बर छ। यो बाइकको नम्बर चाहिँ अटोमेटिकली गुगलले ब्लर गरिदिएको छ र एउटा यो फेस छ, यो फेसलाई पनि अटोमेटिकली गुगलले ब्लर गरिदिएको छ। यहाँ पछि टेम्पू छ, टेम्पूको पनि नम्बर देखिएको छैन भने यहाँ बाइक छ अगाडि, यहाँ तपाईँले बाइक देख्न सक्नुहुन्छ, यो बाइक पनि ब्लर गरिदिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ जति पनि मान्छेको फेस छ, मान्छेको फेस पनि ब्लर गरिदिएको छ यसले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यस्तो तरिकाले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीले अलि अलि अगाडि यो बाइकभन्दा अलि अगाडि बढ्नेछौँ। र यहाँ तपाईँले अलि अगाडि बढ्दाखेरि यहाँ दुईवटा बाइक छन्, यहाँ दुईवटा बाइकमा पनि ब्लर गरिदिएको छ, नम्बर ब्लर गरिदिएको छ गुगलले। भनेपछि हामी त्योभन्दा अझ अगाडि पुग्नेछौँ, अझ अगाडि, अझ अगाडि, अझ अगाडि अर्को बाइक छ, त्यसको पनि नम्बर प्लेट ब्लर गरिदिएको छ। यहाँभन्दा झन् अगाडि पुग्नेछौँ हामीले, झन् अगाडि, झन् अगाडि, झन् अगाडि पुग्नेछौँ हामीले, झन् अगाडि। यस्तो गरेर तपाईँले यहाँ देख्न सक्नुभयो। यहाँ तपाईँले बस अड्डाको बाहिरको भ्यू देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ यसमा जति पनि नम्बर छ, यहाँ इभन बसको सुद्धा हेर्नुहोस् न, बसको सुद्धा नम्बर ब्लर गरिएको छ भनेपछि गुगलले कति ध्यान राखेको छ र गुगलले कति ध्यान राखेको छ र ब्लर किन गर्यो त भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने यो ब्लर गर्नुको मतलब हो सिक्युरिटी, प्राइभेसीको लागि। अब प्राइभेसीको लागि यहाँ गाडी घोडा त देखिएको छ र यसमा चाहिँ के जताइएको छ भनेपछि यो मैले कोही सोसियल मिडियामा कमेन्टहरू पढेको थिएँ र त्यो कमेन्टहरूमा चाहिँ के देखिएको छ त भन्दाखेरि यसमा प्राइभेसी चाहिँ अलिकति गाह्रो छ, यसमा डकैती अनि चोरी र लुटपाट गर्नेहरूको लागि चाहिँ अलिकति यसलाई यो गलत इस्तेमाल भयो हुने हो कि भन्ने डर छ। मैले तपाईँलाई भनेको थिएँ लास्ट टाइम गएर बताउँछु भनेर। अब के हुन्छ त भनेपछि गुगल भ्यूले अब यस्तो स्ट्रेट भ्यूले चाहिँ अब पुरो भ्यू देखाइदिन्छ 360 डिग्री रोटेटमा। मानौँ कसैले एउटा घरलाई टार्गेट बनायो भनेपछि चाहिँ त्यसले त्यहाँ घरका महँगा गाडीहरू यताउता, मैले चाहिँ धेरै कुरो चाहिँ बताउन मिल्दैन यसमा चाहिँ, देख्यो भनेपछि त्यो घरको लागि अथवा त्यहाँको मान्छेको लागि हुनालाई गाडी नम्बर र सबै कुरा त ब्लर गरिदिन्छ, तर यहाँबाट तपाईँले अलिकति चाहिँ रिस्क हुने जस्तो सम्भावना धेरै देखिएको छ। र तपाईँले कस्तो लाग्यो त यो कुरा अवश्य पनि कमेन्ट बक्समा कमेन्ट चाहिँ लेख्न नबिर्सनु होला र साथीहरूमा धेरै सेयर गरिदिन चाहिँ अवश्य पनि नबिर्सनु होला। एउटा भिडियोलाई लाइक गरिदिनु होला जाँदा जाँदै, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन च्यानललाई अवश्य नै एउटा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ।